मा। छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, आज हामी देशकै समसामयिक घटनाक्रममा चर्चा र परिचर्चा गर्नेछौँ। सुशासन र सभ्य समाज निर्माणको लागि हाम्रो पहरेदारी र खबरदारी निरन्तर जारी छ। हामी समाज सुधारिएको हेर्न चाहन्छौँ, देश सुधारिएको हेर्न चाहन्छौँ। यहाँ भइरहेका घृणित राजनैतिक खेलको विरुद्धमा स्पेस 4K टेलिभिजनको अभियान, अझ भनौँ नो करप्सन स्टप करप्सनको अभियानमा चाहिँ स्पेस 4K television अगाडि निरन्तर रूपमा बढिरहेको छ। आजको दिनमा केही आएका नयाँ राजनैतिक र वैकल्पिक शक्तिहरूमाथि राजनैतिक प्रतिशोध भयो भन्ने भाष्य निर्माण भइसकेपछि रास्वपाले हस्ताक्षर अभियान सुरु गरेको छ। उसले जनता कहाँ गएर आफ्ना सभापतिमाथि भएको प्रतिशोध भन्दै जनताको अभिमतलाई बटुल्ने प्रयत्न गरिरहेको छ र लाखौं नागरिकहरू स्वस्फूर्त रूपमा आएर आफ्ना अभिमत दिइरहेको विषय पनि आएको छ। यति बेला सत्तासीन दल नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर बसेको एक वर्ष पुरा भएको छ। जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टीले सत्ताबाट बाहिरिने निर्णय गरिसकेका छन्, तर लाजको पसारो बने जस्तो सत्ताबाट बाहिर निस्किसकेको नाउपाका मन्त्री अहिलेसम्म सत्तासीनै छन्। मन्त्रीहरूका घोटालाका काण्डका अडियोहरू छरपष्ट बाहिर आएका छन्। भिजिट भिसा प्रकरण हुँदै कुलिङ पिरियडसम्मका घटनाले यो देश र यो देशका राज्य सत्ता सञ्चालकहरू कुन बाटो हिँडिरहेका छन् भन्ने कुरा ऐना झैँ छर्लङ्ग बनाएको छ। गृहमन्त्रीले भनेको एउटा शब्द मलाई याद छ, धुल चेहरामै है मैं ऐना पुस्ता रहा। आज उनीपट्टि नै उनकै चेहरामा धुलो लागेको अनुभूति भएको छ, तर उनी ऐना पुछिरहेका छन्। प्रतिपक्षीले आवाज उठायो र नेकपा माओवादी केन्द्रले सुरु सुरुमा त आवाज उठायो भिजिट भिसा प्रकरणका विरुद्धमा, तर पछि गएर सत्तासँगै सेक्रिफाइस गर्ने इतिहासको कमजोर दुई बुँदे सहमति गरेर भिजिट भिसा प्रकरणलाई कतै न कतैबाट माओवादी डराएर चाहिँ त्यो सहमति गर्यो भन्ने खालको भाष्य यतिखेर निर्माण भएको छ। यसरी देश कहाँ जान्छ? तत्कालीन बेला केपी शर्मा ओलीको नेतृत्वको सरकार जो चाहिँ प्रतिनिधि सभा विघटन गरेर अध्यादेशबाट संवैधानिक नियुक्तिहरू भए, 52वटा नियुक्तिहरू, त्यहाँ पनि भागभण्डाको कुरा व्यापक आयो, त्यतिखेर विरोध पनि भयो। तर आज सम्मानित अदालतको संवैधानिक इजलासले 14-15वटा रेट कति परेका थिए त्यसलाई बदर गरिदियो र त्यसलाई सदर गर्ने स्थिति आयो। यसले संविधानलाई बलियो बनायो कि कमजोर? न्यायालयको यो डिसिजन 5वटा न्यायाधीशहरू, प्रधान न्यायाधीश सहित 5वटा न्यायाधीशहरूको बेन्चले पक्ष र विपक्षमा आज फैसला गर्दै गर्दाखेरि यसले हाम्रो संविधानलाई कहाँ पुर्याउँदैछ भन्ने खालका एक सय प्रश्नहरू छन्। संवैधानिक इजलासको फैसला नजिर बन्छ। अब यो नजिरले फेरि त्यस्तै खालको विसङ्गतिको बाटो त खोलेन भन्ने यस प्रश्नका बीचमा रहेर आज हामी बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति स्टुडियोमा आमन्त्रण गरेको छु अधिवक्ता डाक्टर ज्ञान बहादुर बस्नेतलाई। नमस्कार, स्वागत छ डाक्टर साहब।
हस्, thank you very much, thank you so much.
कार्यक्रमको शुभारम्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान सुरु गरेको छ।
हजुर,
जनताको घर घरमा रास्वपा पुग्दैछ। आज त्यो अभियानले, हस्ताक्षर अभियानले रास्वपालाई जनताको पपुलर पार्टी बनाउन खोजेको हो वा चाहिँ आफ्ना पार्टी सभापतिमाथि राज्यले प्रतिशोध गर्यो भनेर आफ्नो अभिमत लिँदै गर्दा रास्वपाको यो अभियानलाई तपाईँले कसरी हेर्नु भएको छ डाक्टर साहब? सुरु यतैबाट गरौँ।
अब यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो होइन। अब अहिले जुन भइराखेको छ यो चाहिँ जनमत सङ्ग्रह नै हो। अब 2 करोड जति अब नेपालीहरू अहिले हामी यहाँ छौँ, कति अब बाहिर होलान् होइन। अब त्यो हिसाब किताबमा झन्डै 21 लाखभन्दा बेसीको चाहिँ अब हस्ताक्षर चाहिँ सङ्कलन भएको भन्ने चाहिँ आँकडा आएको छ। यो यसको ठुलो राजनीतिक महत्त्व छ।
जसको तत्कालीन बेलाको मत चाहिँ कम थियो, हस्ताक्षर आज डबल।
यो चाहिँ जनमत सङ्ग्रह जस्तो हो र आउँदो 84 को लागि यसले केही सन्देशहरू चाहिँ अब दिन्छ। राजनीतिक रूपमा यो अत्यन्तै मिनिङफुल छ। यसलाई हल्का फुल्का यो बलियो हुँदैछ त्यो अर्थमा हरेक तह र तब्कामा एक किसिमको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति क्रेज देखियो।
रास्वपा बलियो बन्छ यसरी। रवि लामिछानेप्रति सहानुभूति छ आज जनताको।
अब त्यो होइन, त्यो देखियो हरेक तह र तब्काबाट होइन। त्यहाँ एमालेका मान्छे पनि छन्, कङ्ग्रेसका मान्छे छन्, राजावादी पनि होलान्। सबैभन्दा ठुलो कुरो जनता छन्।
भनिसकेपछि कस्तो लाग्यो भन्दाखेरि क्रेज बढेको रहेछ भन्ने कुरा देखिन्छ र पोलिटिकल्ली यो चाहिँ अत्यन्तै मिनिङफुल नै अब मान्नुपर्छ। मिनिङफुल एउटा कार्यक्रम हो। यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा उचाइमा पुर्याएको छ, यसले सगरमाथाको टाकुरमा पुर्याएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। विभिन्न चाहिँ अब यो तिगडम र सारा यो छ नि एक किसिमको, त्यसको बावजुद पनि अब यो हुनु भनेको यो सुखद नै हो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि।
तर आज विपक्षी र प्रतिपक्षीहरू भन्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टीले गलत बाटो अवलम्बन गर्यो, यो गलत हो डाक्टर साहब?
अब संविधानले स्पष्ट व्यवस्था गरेको छ, बोल्न पाइन्छ, जनतासम्म जान पाइन्छ, सभा सम्मेलन गर्न पाइन्छ।
आरोप लागिसके पछाडि व्यक्तिका विरुद्ध पक्षमा चाहिँ हस्ताक्षर बटुल्दै जाने हो भने यो देशको हालत सुशासन के हुन्छ भन्ने उनीहरूको भनाइ छ र टोपबहादुर रायमाझीका पक्षमा पनि हस्ताक्षर अभियान सुरु भयो रे डाक्टर साहब।
सुरु भयो। त्यो हामीले मैले पनि पढेँ, कतै उहाँको जिल्लामा चाहिँ त्यो खालको चाहिँ अब कार्यक्रमहरू होइन, क्याम्प नै खडा गरेर चाहिँ अब जनताको चाहिँ अब यसो सिग्नेचर बटनले काम भयो भन्ने कुराहरू छ। तर एमाले अस्वीकार गरेको छ होइन। तर जे भए पनि अब उहाँ चाहिँ अब एमालेको शक्तिशाली नेता पनि हुनुहुन्छ, अहिले भित्र हुनुहुन्छ होइन। अब त्यो नेता र पछि एमाले बन्नुभयो, अब त्यो आधारमा उहाँहरूले पनि सुरु गर्नुभयो अरे भन्ने चाहिँ अब यो पत्रपत्र आयो, मैले पनि हेरेँ।
माओवादीको शक्तिशाली नेता पछि एमाले हो। तर रवि लामिछानेमाथि धेरैले आज भन्छन् प्रतिशोध भयो, राज्यले प्रतिशोध गर्यो, राज्यले सौतिनी व्यवहार गर्यो, राज्यले त गर्यो गर्यो, न्यायालयले समेत सौतिनी व्यवहार गर्यो रवि लामिछानेमाथि। आज प्रश्न आउँछ, शिवशिखर सहकारीका सञ्चालक केदारनाथ शर्माकी श्रीमती गीता शर्मालाई तिनै बुटोल इजलासका सम्मानित न्यायाधीशले 25 लाख धरौटीमा छोडे, तर आज उनै रवि लामिछानेलाई तिनै सम्मानित अदालतका न्यायाधीशले करोड धरौटी लिए र आज त्यही रूपन्देहीको तुलसीपुर उच्च अदालतको बुटोल शाखाले भित्र राख्यो। तर आज न उनी भागी जाने थिए, न उनीले धरौटी नबुझाएको इन्कार गरेका थिए, न उनी प्रमाण नष्ट गर्ने ठाउँमा थिए। कसरी चाहिँ कानुन पनि एउटालाई एक अर्कोलाई अर्को हुन्छ भनेर प्रश्न छ जनताको। तपाईँ त कानुनको जानकार हो डाक्टर साहब, बताइदिनुहोस् अलिकति खुलस्त हुने गरी जनता।
अब यो अत्यन्तै अब शोचनीय कुरा हो यो राज्य।
मैले उदाहरणै दिएँ तपाईँलाई, गीता शर्माजीको उदाहरणै छ त्यहाँ, शिवशिखर सहकारीको त्यही न्यायाधीशले इजलासमा बस्नु भएको छ। के हो यो?
अब अत्यन्तै शोचनीय भनिहालेँ, किन भन्दाखेरि कतै न कतै के न केही कैफियत देखिन्छ। यहाँले भनिहाल्नुभयो कि रवि लामिछाने अब पूर्व गृहमन्त्री होइन, पारिवारिक मान्छे, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, त्यो लेभलको मान्छे कतै भागेर जाने अवस्था थिएन, लुक्ने कुरा थिएन, सारा कुराहरू थियो होइन। र उहाँलाई चाहिँ एक किसिमको जेलमै हालेर चाहिँ पूर्वपक्ष गर्ने हिसाब किताबले जसरी पनि करेरमै पुर्याउनुपर्छ भन्ने हिसाब किताबको हरेक कोरबाट चाहिँ त्यसरी अगाडि बढेको देखियो होइन। अब यो आधारमा व्याख्या गर्दाखेरि यो चाहिँ टोटल्ली अटरली अब प्रतिशोधै हो,
नानीमाया गुरुङहरू, आज अन्जला कोइरालाहरू, धनराज गुरुङहरू, सावित्री गुरुङहरू, हेर्नुहोस् त
प्रतिशोध हो। राज्य सत्ता छुटे, उहाँहरू बाहिर हुनुहुन्छ। सबैभन्दा ठुलो सहकारीका ठगहरू, सञ्चालक धन्दामा लागेकाहरू अहिले धरोटीमा फटाफट छुटेर बाहिर हुनु।
सञ्चालक
रवि लामिछाने एकजना जसको डाइरेक्ट संलग्नता पनि छैन भनेको छ,
संसदीय छानबिन विशेष समितिले 83 जनालाई तुरन्त पक्राउ गरेर छानबिन गर भनेको छ, तर उनको नामै छैन 83 जनामा।
छैन, त्यो छैन।
त्यो त संसदीय छानबिन समितिको सदस्य राजन दाहालले आएर मसँग पटक पटक भन्नुहुन्छ।
जस यो कोरबाट हेर्दाखेरि चाहिँ अब रवि लामिछाने विरुद्धमा अब जालसाजी भएकै हो, प्रतिशोध भएकै हो होइन। हामीले लाइभ
ठिक छ, ठगी भएको छ भने कारवाही हुनुपर्छ, दोषी भयो भने कारवाही हुनुपर्छ, कटघरामा उभिनुपर्छ होइन, आफूले खाएको विषलाई चाहिँ पखाल्न सक्नुपर्छ, तर कानुनले त हेर्नु पर्यो नि।
सबैले उभिनुपर्छ, सबैले उभिनुपर्छ। तर के छ भने कानुन चाहिँ होइन, कानुन त सबैलाई बराबर रूपमा लागू हुनु पर्यो। कानुनको अगाडि कोही माथि कोही तल, कोही ठुलो कोही सानो पनि हुँदैन।
यो अवस्था कसरी आयो डाक्टर साहब, बताइदिनुहोस् ल जनतालाई, यस्तो कसरी आयो?
अब यो चाहिँ अब अदालतले बोले, अब अदालतले हजुर हजुर अब अदालतले केही अब कारणहरू त देखाएको छ होइन, भित्र पूर्वपक्षमै राख्नुपर्ने कुराहरू सर्वोच्चदेखि लिएर अरू अब चारवटै जिल्लाहरूबाट कुनै न कुनै कारणहरू चाहिँ अब देखाएको छ होइन।
कानुनमा चाहिँ, कानुनमा समेत कसैलाई कानुन कसैलाई अर्को किन?
तर अब जेलमा
अब त जनताले समेत बुझ्न थाले क्या डाक्टर साहब।
होइन, यो एकदमै क्लियर भइसकेको छ। त्यही हुनाले त यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको क्रेज बढेको, अहिले सिग्नेचर अभियानमा चाहिँ यो स्वस्फूर्त लाखौँ लाख मान्छेको सहभागिता, हरेक तह र तब्काका मान्छेहरूको चाहिँ सहभागिता जुन हामी देखिरहेछौँ नि होइन। अब भारी बोकेको मान्छेदेखि लिएर पछाडि बच्चा च्यापेको मान्छे, मकैको चाहिँ अब त्यो ढोका बोकेको मान्छेदेखि लिएर इभन प्रहरी होइन,
ड्रेसमा रहेको वर्दीधारी प्रहरीले समेत सिग्नेचर गर्नु।
वर्दीधारी प्रहरीले समेत चाहिँ अब सिग्नेचर गरेको कुरा भलै उहाँलाई निलम्बन गरियो अथवा के गरियो भन्ने समाचारहरू पनि आयो, तानिएको कुराहरू पनि आयो होइन।
काठमाडौँ तानिया छ।
अब त्यो पनि हामीले फोटोहरू हेऱ्यौँ, पत्र पत्रिकाको कुराहरू देख्यौँ। अब यो प्रतिशोध हुनुको कारण चाहिँ के भन्नुहुन्छ भने यहाँ अब लाइपाई खाइआएको हाम्रो उसले सक्ने भयो होइन। नयाँ जुन अहिले नयाँ शक्ति भनिन्छ नि, नयाँ शक्ति अथवा नयाँ एउटा चाहिँ राजनीतिक दल, नयाँ सोच भएकोहरूलाई करारमा पुर्याउनु पर्छ, होइन भने हाम्रो भविष्य छैन, यिनीहरूले हाम्रो खाइदिन्छ, हामीले लाइपाई खाइआएको सम्पूर्ण छ नि, हामी त शासक हौँ, शासक हुनु हाम्रो जन्मसिद्ध अधिकार हो भन्ने किसिमको चाहिँ उहाँहरूमा परेको छ नि त।
हथकडी लाग्छ हामी
अनि जुन त्यही अनुसार उनीहरूले काम गरिरहनु भएको छ भनेपछि अब यो हुनुको मतलब चाहिँ त्यही नै हो, लाइपाई खाइआएको खोसेर खाइदिने र भोलि कतै 35 वर्षदेखि यो राष्ट्र भूगोल र सभ्यता विरुद्ध उहाँहरूले कुकृत्य गर्नुभएको छ, अपराध गर्नुभएको छ, सिस्टम भूगोल विरुद्ध अपराध गर्नुभएको छ, भ्रष्टाचार गर्नुभएको छ, सारा कुराहरू छ नि त होइन। कोही नयाँ शक्ति आएर चाहिँ उ गऱ्यो भने त भविष्य बाटोमा चाहिँ हत्कडी लागिहाल्छ कि होइन, भोलि जेलमा चाहिँ फेरि अब पुग्न पर्ने हो कि।
अर्को विडम्बना क्या, यो एउटा कैदीको कैद सरुवा भन्ने कुरा त जनरल कुरा हो नि, यो सामान्य कुरा हो नि होइन। आफन्तलाई भेटघाट गर्ने कुरामा, आफ्ना अधिवक्ताहरूसँग कानुन व्यवसायसँग सजिलै तरिकाले परामर्श गर्ने कुरामा होइन, आफूलाई सहज हुने कुरामा, नेलमा राखेको, नेल लाएर राखेको, गोलघरमा राखेको कैदीको पनि मानवाधिकार हुन्छ अरे होइन सर? कानुनले त त्यो भन्छ अरे होइन।
मानव अधिकार सबैको हुन्छ, सबैको हुन्छ मानव,
हत्या गरेर कसैलाई मारेर कुटेर जे गरेर आएको व्यक्तिको पनि अधिकार भन्ने कुरा चाहिँ हुन्छ अरे होइन, कानुनले नै दिएको छ होइन।
हुन्छ, कानुनले दिएको छ, अन्तर्राष्ट्रिय मानव समिति कानुनले दिएको छ।
तर आज रूपन्देहीबाट मलाई दिल्ली बजार कारागार त राखिदेऊ प्रभु, मलाई चाहिँ अलिकति त्यहाँ सहज हुन्छ मेरा एक्टिभिटिजहरू गर्नलाई भनेर याचना गरिरहेको रवि लामिछानेलाई कैद सरुवा पनि दिएन रे डाक्टर साहब।
यो त उही पञ्चायतकालभन्दा पनि माथिल्लो लेभलमा पुग्यो यो अहिलेको शासन सत्ता, यो राणाकालभन्दा पनि माथिमा पुग्यो त्यो कुराहरू। त्यो एउटा अनुरोधलाई पहिले टुङ्गो लागिसकेको, डिसिजन भइसकेको कुरा, यो त निकै अगाडिको कुरा हो नि त, 3-4 महिना अगाडिको कुरा हो।
भित्र त हाल्यो हाल्यो, मलाई अलिकति त सहज गरिदियो कम्तीमा, मेरो चाहिँ त्यत्रो खर्च हुन थाल्यो, कानुन व्यवसायहरूलाई त्यहाँ बोलाउन ओहोरदोहोर गराउनै खर्च हुन थाल्यो, मान्छेहरू भेटघाटमै धेरै ठुलो खर्च हुन थाल्यो, यति त गरिदेऊ भन्दाखेरि पनि कैद सरुवा नदिने कुरा पनि राम्रो होइन नि होइन।
अनि यो हो, यो त अपराध हो, यो त राष्ट्र विरुद्धको अपराध हो, कानुन विरुद्धको अपराध हो होइन, सबैले पाउने कुरा हो।
गृहमन्त्रीको ठुलो दबाब छ भन्ने विषय पनि आइरहेको छ,
अहिले पहिले डिसिजन भइसक्यो, 3 महिना अगाडिको कुरा हो यो। पहिले डिसिजन भएर सर हुने अवस्थामा लास्टमा रोकियो भन्ने कुरा छ। यसमा विशेष रूपमा गृहमन्त्रीले नै रोकेको भन्ने कुराहरू स्पष्ट छ।
किनभने तालुकदार मन्त्रालय त्यही नै छ, अब कारागार व्यवस्था विभागले त किन रोक्थ्यो होला र त्यहाँ।
अहिले संसदमा फेरि उहाँहरूले अब यो खालको विरोध चलिरहेछ, भिजिट भिसा प्रकरणमा दुनियाँ कुराहरू छन् होइन। अनि हो त्यो कुराले अब मनमुटाव, अब त्यसले चाहिँ अब काम गर्यो होला भन्ने मलाई लाग्छ। अब जुन भएको छ यो राम्रो होइन,
के छ वैकल्पिक शक्तिहरूको नेपालको सम्भावना नेपालमा?
अत्यन्त ठुलो छ, किनकि यो खाँचो पनि छ। यो पुरानोहरूलाई अब कहिलेसम्म बोकिरहने, पुरानो अनुहारहरूलाई कहिलेसम्म हामीले भोगिरहने होइन। एउटै व्यक्ति 5 चोटि प्रधानमन्त्री, 4 चोटि प्रधानमन्त्री, 6 चोटि प्रधानमन्त्री गरेको केही होइन होइन। सुशासन केही पनि छैन, काम केही छैन, पुरानै भिजन छ, भिजन केही छैन होइन। अब यस्तो व्यक्तित्वहरूलाई, यस्तो दलहरूलाई होइन कहिलेसम्म बोकिरहने भन्ने चाहिँ प्रश्न छ नि त। त्यसो हुँदाखेरि नयाँ शक्ति आउनुपर्छ, वैकल्पिक शक्ति आउनुपर्छ होइन। यो 35 वर्षदेखि जसले राष्ट्र विरुद्धमा अपराध गरेको छ, यो अवस्थामा पुर्याएको छ, उनीहरूलाई दण्डित गर्ने शक्ति आउनुपर्छ। शासन सत्ता र सोचमा मात्रै परिवर्तन होइन कि त्यो शक्तिलाई चाहिँ त्यो जुन 35 वर्षदेखि अपराध गर्ने एउटा समूह छ, मान्छेहरू छन् नि, उनीहरूलाई कानुनको कटघरमा उभ्याउनुपर्छ, दण्डित गर्ने समेत हामीले त्यो काम गरेर अगाडि बढ्नुपर्छ,
जनताले मत परिवर्तन गर्ला नि डाक्टर साहब, विश्वास छ तपाईँलाई?
गर्नुपर्छ। अरू त उपाय नै छैन। मलाई विश्वास छ नेपाली जनतामाथि, मलाई विश्वास छ। अहिले धेरै अब नेपाली जनतामा त्यो खालको एउटा चेत होइन भने अब 21 लाख यो जुन हस्ताक्षर अहिले कार्यक्रम छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन हस्ताक्षर कार्यक्रम छ होइन, त्यो एउटा स्वस्फूर्त रूपमा चाहिँ यो उपस्थित भएको, यो त उहाँहरूले फिल गरिसकेको छ कि यो पुरानोहरूबाट न्याय हुँदैन, पुरानोहरूबाट अन्याय मात्रै हुन्छ, यो भूगोल आउँदो पुस्ता र यो सभ्यतालाई न्याय हुँदैन।
हो। तर वैकल्पिकमा पनि तानातान छ होइन, तपाईँको केही सुझाव छ?
अब वैकल्पिकहरू अब एक ठाउँमा आउनुपर्छ होइन, पद सत्ता शक्ति र चाहिँ अरू कुरालाई चाहिँ त्यागेर होइन, वाद र कुनै पनि इजमभन्दा चाहिँ माथि उठेर एकचोटि सबैले सेक्रिफाइस गर्ने बेला भएको छ होइन। बालेन शाहहरूदेखि लिएर अहिलेको अब हर्क साम्पाङहरू, गोपी हमाल, अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब समग्र होइन जति पनि एउटा राष्ट्रवादी समूह एउटा नयाँ छन् होइन, होइन यसो होइन होइन मानेको छ होइन, जति पनि छन् यहाँ चाहिँ परिवर्तन हुनुपर्छ होइन, र यो सिस्टम परिवर्तन गर्नुपर्छ, सोचमा परिवर्तनको सुशासन हुनुपर्छ भन्ने एउटा नयाँ सोच र भिजन भएका सम्पूर्ण शक्ति होइन, समूह, सङ्गठन र व्यक्ति पनि एक ठाउँमा आएर चाहिँ यो 84मा त्यो खालको कार्यक्रम गर्नुपर्छ।
यो देशमा अरू पनि विज्ञहरू धेरै छन् नि होइन, विभिन्न पेसा व्यवसायमा लागेका पनि त जनताले मानेका अनुहारहरू छन्।
84मा त्यो गरेन भने हाम्रो पुस्तालाई अप्ठ्यारो पर्छ, राष्ट्र भूगोल सङ्कटमा पर्छ होइन। त्यसो हुँदा कुनै पनि वादभन्दा माथि उठेर, शक्ति सत्ता र पदभन्दा माथि उठेर होइन, एकचोटि सबैले सेक्रिफाइस गर्ने समय चाहिँ आएको छ र अब यो अगाडि बढ्नै पर्छ। मिसन 84सम्म होइन, अब 1-1.5 वर्ष कति बाँकी छ र त्यो भित्रमा नयाँ खालको एउटा शक्ति होइन, जुन छरिएर रहेको छ नि, जुन छरिएर रहेको छ नि शक्ति, यसलाई चाहिँ एक ठाउँमा उभ्याएर चाहिँ अगाडि बढ्नुपर्छ।
2 वर्ष बाँकी छ।
र 84मा चुनाव जुन हुँदैछ भयो होइन, त्यो त्यसमा चाहिँ नयाँ भर्सेस पुरानो नै हुन्छ, पुरानो भर्सेस नयाँ, दुईवटा चाहिँ समूहबिच चाहिँ परिवर्तन चाहने र पुरानो शक्ति बिचको नै शक्ति सङ्घर्ष हुन्छ, मारामार हुन्छ।
84।
र म के पनि भनिदिन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको 100 सिटभन्दा बेसी आउन सक्ने सम्भावना छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गल मात्रै निर्वाचनमा लडे पनि 100 सिट
लडो भने आउँछ, म लार्जेस्ट पार्टी हुनसक्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी।
म त स्वतन्त्र मान्छे हो, कुनै पार्टीमा छैन म। एउटा विश्लेषकको हिसाबले, एउटा अध्येताको हिसाबले, अधिवक्ता, अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनमा चाहिँ अब विद्यावारिधि, डक्टरेट अब बेलायतबाट गरेको व्यक्तित्व, अलिकति अध्ययन त छ नि त। यो सम्पूर्ण कुराहरू हेर्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्छ।
यही अहिलेको हस्ताक्षर अभियानदेखि लिएर विभिन्न कुराहरू जगमा टेकेर हेर्दा होइन।
होइन होइन विभिन्न किसिमको अहिलेको सत्ताधारीहरूको कार्यशैली कहिल्यै परिवर्तन नहुने खालको, भ्रष्टाचार, मारामार होइन, सत्ताबाहेक केही नदेख्ने, अन्याय, विभेद होइन, आफ्नोलाई केही नगर्ने, अलिकति मुख खोल्नेलाई चाहिँ अब हतकडी लगाइदिने, प्रतिपक्षलाई करमा पुर्याउने होइन, आफ्नोले चाहिँ अपराधै गरे पनि आफ्नो सन्तानलाई छुँदै नछुने परिस्थिति भइसकेपछि त यसरी त व्यवस्था, एउटा सिस्टम, दल, राजनीति कसरी चल्छ र? यो कुरो त जनतामा चाहिँ स्पष्ट भइसकेको छ नि त। यो कुराले गर्दाखेरि अनि अब यो जो 84मा के हुन्छ भने यही तरहले अहिलेको सत्ताधारीहरू अगाडि बढ्यो भने नयाँ शक्ति अथवा राष्ट्रिय स्वतन्त्र पार्टी सहितको नयाँ शक्तिको होइन लार्जेस्ट पार्टी हुने सम्भावनाहरू म चाहिँ एकदम देखेको छ। र यो 84मा के पनि हुनसक्छ भने नयाँ शक्तिसम्म अत्यन्तै चाहिँ आत्तिएको अवस्था चाहिँ पुरानो साथीहरू आफ्नो सोचमा त परिवर्तन गरेन, मौका थियो नि त, मौका थियो क्या 79मा चुनाव होइन, अब ढिलो, अब यस्तो अवस्था आयो कि यी पुराना दलहरूले, नेताहरूले, इभन प्रधानमन्त्रीहरूले राम्रो कुरा गरे पनि, राम्रो काम गरे पनि जनताले पत्याउँदैन।
हो, अब ढिलो भइसक्यो।
अहिले जनताको विश्वास टुटिसक्यो।
न घर घरमा पानी आयो, के अरे पानी जहाज आयो, न ग्यास पाइपहरू जोडिए होइन,
होइन यो होइन यो होइन यसो नि होइन, सामान्य यसो फेसबुकमा चाहिँ सोसल साइटमा चाहिँ त स्क्रोल गरे पनि त स्पष्ट भइहाल्छ नि त्यो त। प्रधानमन्त्रीमाथि बोलेको कुरासम्म प्रधानमन्त्री अथवा कसैले माथि बोलेको कुरामा तल त्यो भनिसकेपछि जनताले यो कुरा बुझिसक्यो र यो पुरानोहरूबाट न्याय हुँदैन भन्ने कुरा स्पष्ट भइसकेपछि 84मा उहाँहरूलाई थ्रेट छ होइन, बडो चाहिँ उहाँहरू चाहिँ सङ्कटमा हुनुहुन्छ।
न रेल आयो, न यो देश स्विजरल्यान्ड बन्यो,
र म के देख्छु भने नयाँ भर्सेस पुरानो र 84मा यो पुरानो दलहरूको यसो होइन महागठबन्धन हुनसक्छ।
सबै जमघट महागठबन्धन।
महागठबन्धन एमाले, कङ्ग्रेस, माओवादी सहितको
गठबन्धन त भयो, अब चाहिँ महागठबन्धन।
होइन महागठबन्धन सम्पूर्ण। त्यही त मैले भन्नुको मतलब पुरानो भर्सेस नयाँ भने नि, महागठबन्धन भर्सेस अहिलेको नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी सहितको, त्यस पछाडि अरू सङ्गठन, व्यक्ति होइन, अब बालेन शाह सहितको एउटा टिम एउटा चाहिँ खेमामा हुनसक्छ, उतापट्टि भयो महागठबन्धन, कुम्भ गठबन्धन हुन सक्ने भयो र चाहिँ ठुलो भिडन्त चाहिँ हुँदैछ होइन। र नयाँ शक्ति
रवि बाहिर निस्किने सम्भावना वा चाहिँ रवि भित्रै भए पनि सहानुभूतिक हिसाबले चाहिँ मत बढाउँछ रास्वपाले,
होइन यसो छ, रविजीको बाहिर र भित्र बस्नुको कुनै अर्थ छैन, किनकि भित्रै बसे पनि जति रविको विरुद्धमा अहिले काम भइराखेको छ, सारा भएको छ, यसले त राष्ट्रिय स्वतन्त्र पार्टी र रवि आफैलाई पनि घाटा भएको छैन, यसले त फाइदा गरेको छ।
धन फाइदा भयो
यो त यसले त प्रतिउत्पादक भएको छ पुरानो सत्ताहरूलाई त। जेलमा हालेर समाधान हुने कुरा हो, मान्छेलाई चाहिँ होइन हतकडी लगाएर चाहिँ समाधान हुने कुरा हो र प्रतिशोधले चाहिँ समाधान दिन्छ र। अहिलेको पुस्ता त विवेकशील छ होइन, मिनेट मिनेटमा चाहिँ इन्फर्म भइरहेको हुन्छ, हात हातमै समाचार छ, सारा कुराहरू छन्, सोसल साइट छ होइन, कसले के गर्दैछ, कसले के खायो, कसले के बोल्यो, प्रधानमन्त्रीले के बोल्यो, गृहमन्त्रीले के बोल्यो, कहाँ के भयो भन्ने कुरा त अहिले इन्फर्म छ।
अहिले त भएकै दलहरूका भित्र पनि आन्तरिक प्रतिस्पर्धै खरो रूपमा आइरहेछ त।
होइन छ अहिले
यिनीहरूको विरुद्धमा त अर्को खेमा पनि तयार हुँदैछ। कङ्ग्रेसमा त्यस्तै छ, एमालेमा त्यस्तै छ, देखिरहेछौँ हामी।
त्यो त डरलाग्दो अवस्था। त्यसो हुँदाखेरि रविजी भित्र भए पनि बाहिर भए पनि यसले पार्टीलाई अथवा रविजीलाई कुनै फरक पार्दैन भन्ने अहिलेको उसले देख्छ होइन। अब जेलभित्रैबाट चुनाव लडेको कुराहरू पनि छँदैछ, रेशम चौधरी यही हुनुहुन्छ क्यारे होइन। अब दुई पटक अब त्यो हिसाब किताबले त्यही पनि के भन्नुहुन्छ भने त्यही पनि अदालतको आदेश त निर्णय त हामीले मान्नुपर्छ, तर पनि के भन्दाखेरि रविजी भित्र चाहिँ पूर्वपक्षलाई थुना मात्रै गएको अवस्था हो नि त।
दुई दुई पटक जिते, फोटो देखाएर जिते,
फेरि कानुनको विद्यार्थी हिसाबले मैले भन्नुपर्छ।
निर्वाचन लड्न त पायो मजाले।
अहिले होइन उहाँ त दोषी त करार भइसकेको अवस्था छैन नि त होइन। अहिले दुनियाँले दोषी जस्तै अब त्यो खालको हिसाब किताबबाट नै अगाडि बढेको कुराहरू छ।
भोलि दोषी नै बनाए पनि जनताले पत्याउनेवाला छैन क्या, सब कुरो बुझिसक्यो क्या नागरिकले।
होइन त्यो त्यो सब हो त्यो खालको परिवेश चाहिँ अहिले चाहिँ अब क्रिएट भएको छ।
सहकारी ऐनमा त यदि त्यो सहकारीको रकम प्रयोग गरेकै हो भने पनि त्यसलाई त मिलापत्र गर्न पाउने प्रोभिजनै हामीसँग छ त।
छ।
रविकै लाई चाहिँ च्यालेन्ज गर्ने गरी पछि सहकारीको अध्यादेश ल्याएर चाहिँ यिनीहरूले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरेको कुरा त जनताले बुझेका छैनन् र भने क्लियर छ नि।
यो अब अब
एक एकजनालाई सम्पत्ति शुद्धिकरण लाउँदै जाने हो भने 64 65 देखिका चाहिँ सबै खोलौँ त, कोही बाँकी रहन्छ?
होइन, यहाँ त कोही पनि चोखो छैन।
संसद रितिन्छ।
जे
हो, कारवाही हुनुपर्छ होइन, तर व्यक्ति हेरेर होइन क्या, होइन?
एकदम त्यो छ कुरो, एकदम फ्याक्ट।
ज्ञानेन्द्र सर, एउटा कुरा अर्को बताउनुहोस् मलाई।
हजुर हजुर
यो भिजिट भिसा प्रकरण बग्रेल एकदम व्यापक रूपमा आयो होइन, अडियो काण्ड नै आयो नि अहिले त होइन, मन्त्रीले नै डिल गरेको।
आइसक्यो। हजुर हजुर।
नयाँ पार्टीकी नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठजीको पनि त्यहाँ बिचमा भूमिका देखिएकोदेखि व्यापक रूपमा चाहिँ आइसक्यो, त्यो पुष्टि भइसक्यो, उनीहरूले नै स्वीकारिसके। प्रधानमन्त्रीले किन सुन्दैन, यो बालुवाटारले किन सुन्दैन यी आवाजहरू, यी अडियोहरू?
अब यही त हो त अहिलेको सत्ताधारीको चरित्र यही हो। 35 वर्षदेखि यो देशमा शासन गर्ने शासकहरूको यो यही त हो चरित्र। यही चरित्रले गर्दाखेरि त यहाँ न्याय हुँदैन है यिनीहरूबाट। त्यत्रो ठुलो काण्ड भएको छ, अडियो आएको छ, दुनियाँ आएको छ, अख्तियारमा उजुरी परेको छ। असार 10 गते नै उजुरी परेको हो त्यो अख्तियारमा, वास्तवमा त्यो चाहिँ हो त नि।
यो अडियो काण्डको
असार 10 गते नै उहाँ चाहिँ उजुरी परेको अवस्था, प्रधानमन्त्री समेत मुछिएको अवस्था छ, सबै कुराहरू।
कस्तो देश के सर,
अनि यो त कस्तो थियो, कस्तो देश बनायो यो 20, यो त लाज लाज
के बनाए हेर्नुहोस् त। यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा घोटाला भयो भनेर चाहिँ सार्वजनिक लेखा समितिको होइन उपसमितिले प्रतिवेदन बुझायो।
20 अर्ब 20 अर्ब 20 अर्ब 9 करोड कति छ दिइसकेको छ
हो, सार्वजनिक लेखा समितिले चाहिँ अख्तियारमा दिइसकेको छ। 2 महिना भइसक्यो, 7 जना कर्मचारीलाई तत्काल निलम्बन गरेर कारवाही गर भनेको आमेन।
भनेको छ, तर छैन। राज्य सत्ता त्यही हुनाले त राज्य सत्ता चाहिँ एउटा सिन्डिकेटमा गयो, माफियाहरूको हातमा गयो। यो त मैले पटक पटक भन्छु नि, यो त कानुनको शासन होइन कि माफिया राज हो यो।
झन्डै हामीले यसरी बोल्दै गर्दा हामीलाई खोज्दै आउँछ यहाँ।
होइन, आउन सक्छ।
यस्तो छ हेर्नुहोस्, देश त यस्तो बनाइयो नि, बोल्नै नपाइने।
यो त माफिया होइन, यो त माफिया स्टेट हो यो। हेर्नुहोस्, माफिया स्टेट हो यो चाहिँ, होइन। फेरि यो
जहाँ अपराध भएको छ, जहाँ गलत भएको छ त्यहाँ हेर्दैन, आवाज उठाउने मान्छेलाई खोज्दै हिँड्छ।
अब मन्त्रीले अब 78 लाखको डिल गरेको छ।
हेर्नुहोस् त, त्यो अडियो नै आइगयो, छ्याप छ्यापी आइसक्यो।
सरुवा गर्नको लागि कसैले कहाँ चाहिँ पद दिलाउनको लागि 78 लाख चाहिन्छ भनेर बिचौलिया सहित 3 जना बसेर कम्युनिकेट भएको छ। कुरा
नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष समेत रहेकी रञ्जिता श्रेष्ठले चाहिँ मेरो छोराको बर्थडे छ, मलाई त तनाव छ भनेको अडियो आइसक्यो, स्वीकारिसक्यो, सकिन्न।
कुराको होइन उहाँले स्वीकार गरिसक्नुभयो, उहाँले स्वीकार्नुभयो। अब मुछेको गुप्ता अब मन्त्री, सामान्य प्रशासन मन्त्री, होइन उहाँले पनि होइन उहाँले पनि स्वीकार्नुभयो।
राजकुमार गुप्ता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री स्वीकारिसक्यो,
पैसा 78 लाख छोडिदिएको रहेछ, मलाई थाहा भएन, अब कुन प्रयोजन लाग्यो मलाई थाहा छैन भन्नु, सबै आयो त्यो कुराहरू।
नोटको नम्बरसहित आइसक्यो।
यति
बालुवाटारले सुन्दैन छ, बेचोक अख्तियारले सुन्दैन।
हुँदा पनि अब अहिलेको प्रधानमन्त्रीले उहाँलाई बर्खास्त गर्ने आँट गर्नुहुन्न, उहाँले राजीनामा दिनुहुन्न, होइन? भनेपछि सुशासन कसरी कायम हुन्छ?
यो 4 दिन पछाडि बर्खास्त गर्यो भने पनि जनताले अब पत्याउनेवाला छैन।
यो त डरलाग्दो कुरा हो नि।
यो त व्यापक रूपमा चाहिँ एकदम फास्ट एक्सनमा जानुपर्छ।
अब हिजो यसो होइन, हिजो अब यत्रो ठुलो काण्ड छ, हिजो मन्त्री परिषदको मिटिङमा उहाँ त्यहीँ हुनुहुन्थ्यो। त्यो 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 विषयवस्तु मन्त्री परिषदको मिटिङमा यो जनतालाई चाहिँ हेपेको, यहाँ जे गरे पनि मनोमालिन्य होइन।
यो त जनतालाई च्यालेन्ज हो क्या, हेपेको नागरिकमाथि च्यालेन्ज भयो क्या।
म त श्री 3 हुँ, म त, हामीलाई कसले छुने? यो त कानुन मिचेको, कानुन विरुद्ध र राष्ट्र विरुद्धको अपराध हो यो त। जे गरे पनि हुन्छ, हामी नै सर्वसेवा हो, शासन गर्ने हाम्रो जन्मसिद्ध अधिकार हो, हामीलाई कसले छुन्छ भन्ने किसिमको चाहिँ मनोग्रन्थीबाट सोचबाट चाहिँ अगाडि बढेको चाहिँ अवस्था हो। लोकतन्त्रको विरुद्ध हो, गणतन्त्रको विरुद्ध हो, होइन? यस्तो पनि हुन्छ संसारमा। यो चाहिँ लाजको पसारो दुनियाँले हामीले वाच गरिरहेको छ। हेर्नु चाहिँ दुई दुईजना मन्त्री चाहिँ मुछिएको अवस्था छ।
हुन्छ, नेकपा एमाले भित्रै च्यालेन्जिङका रूपमा चाहिँ पूर्व राष्ट्रपति समेत भइसक्नु भएकी कमरेड विद्या भण्डारी सक्रिय राजनीतिमा आउँदै हुनुहुन्छ। उहाँले अन्तर्वार्तामै भनिसक्नुभयो, मैले सदस्यता रिन्यू गरिसकेँ। यो केपी ओलीको च्यालेन्ज कि विद्या भण्डारी देशकै च्यालेन्ज हो?
अब र पूर्व राष्ट्रपति भइसकेको मान्छेले फेरि सामान्य राजनीतिमा फर्किनु मिल्छ कि मिल्दैन भन्ने कुरो अत्यन्तै ठुलो बहस भएको छ होइन।
अह अह
यो मिल्छ कि मिल्दैन भन्ने कुरो त एउटा त बहस त छ नि त ठुलो।
तपाईँको त गाउँले पनि हो नि, चिन्नुहुन्छ नि राम्रोसँग होइन?
मेरो जिल्लावासी म चिन्छु, उहाँ अब जिल्लावासी पनि हुनुहुन्छ होइन, उहाँको त्यो एकदमै।
महत्त्वकांक्षा धेरै रहेछ क्या उहाँमा हो,
अब मेरो धारणा चाहिँ के छ भन्नु छ भने होइन, पूर्व राष्ट्रपति भइसकेको मान्छेले सामान्य राजनीतिमा फर्किनु हुँदैन, संविधान कानुनमा जेसुकै होस्, अभिभावक गरिमामय पद, यो त होइन, यो त गणतन्त्रकै विरुद्धमा हुन्छ, गणतन्त्र खारेज गर्छ यो कुराले त।
अभिभावक हो नि यो त, गरिमामय पद हो, सर्वोच्च पद हो, त्योभन्दा माथि त केही छैन यहाँ गोल। यो कुराले राज संस्था प्रेमीहरू त हाँसिरहेछ नि त अहिले यो देखेर।
उहाँले जुन आउने कुरा गर्नुभयो होइन, जे होस् पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरू पार्टीमा फर्केर
राजा कहिल्यै प्रधानमन्त्री बन्दैन भन्दै अस्ति खिसिड्याउने गरिरहेछ त राज संस्थाले।
होइन हो त होइन, सेनाको पनि परामपति भइसकेको मान्छे, परामाधिपति भइसकेको व्यक्तित्व, अभिभावक, 8 वर्ष दुई दुईवटा कार्यकाल चाहिँ राष्ट्रपति भइसकेको मान्छेले सामान्य कार्यकर्ता भएर फेरि जनताको घरमा गएर भोट माग्दै हिँड्नु भनेको यो त गणतन्त्र विरुद्ध होइन, लाज मात्रै भएन कि यो त गणतन्त्र विरुद्धको अपराध हो, राष्ट्र विरुद्ध, संविधान विरुद्धको, सिस्टम विरुद्धको अपराध हो होइन।
लाजको पसारो हो। त्यसको बारेमा कुनै
यो त राष्ट्र संस्था, यो त यो जुन राष्ट्रपतिको संस्था छ नि, राष्ट्रपतिको संस्था भनेको संस्था हो, राष्ट्रपति आउने जाने व्यक्ति हो, तर उहाँहरूको यो क्रियाकलापले त के गर्छ भने यो राष्ट्रपतिको संस्थाको डिग्निटीमै अपमान गर्छ।
हो
यो त इन्डिग्निटिज हो यो त, त्यस कारणले अपराध भयो। त्यो त जनताको हेरिटेज हो नि त संस्था त।
हो
राष्ट्र संस्थाको ठाउँमा हामीले चाहिँ राष्ट्रपतिको संस्था खडा गरेको गणतन्त्र भनेर ल्याएको हो नि त। भनिसकेपछि सामान्य राजनीतिमा छिर्ने, रिन्यू गर्दै हिँड्ने, उहाँले के बन्ने
कमरेड बन्ने, एउटा खेमाको चाहिँ गुटको चाहिँ प्रमुख बन्ने,
यो अब यो भनेको सत्ताको भोक हो, यो भोक हो, महत्त्वाकांक्षा भनिहाल्नुभयो, सत्ताको भोक हो, सत्ताखोर। 8 वर्ष हामीले चाहिँ अब उहाँलाई भोगिसकेकोले भोलि अब के दिन उहाँबाट के आश गर्ने भन्ने प्रश्न हामीले गर्नु पाइयो कि पाइएन त? कहिलेसम्म बोकिरहने?
यो भनेपछि ओलीका लागि मात्र च्यालेन्ज होइन कि यो त राष्ट्रकै लागि च्यालेन्ज हो होइन, व्यवस्थाकै च्यालेन्ज हो।
होइन, यो त सबैभन्दा पहिलो कुरो यसो यो व्यवस्थाकै च्यालेन्ज भयो पहिला कुरो चाहिँ, व्यवस्थाकै लागि च्यालेन्ज। दोस्रो कुरो अब एमाले भित्रको अब यो चुनौती होइन, ओलीलाई पनि चुनौती भएको छ अहिले। अब कतिपयले उहाँहरूको सहमति मिलामत्रमै भित्रभित्र आएको भन्ने एउटा खेमा पनि छ हुन चाहिँ होइन, तर पछिल्लो अवस्थाको चाहिँ उहाँहरूको क्रियाकलाप र पार्टीभित्रको चाहिँ जुन प्रहार आपसमा चाहिँ भइरहेको छ, त्यहाँभित्रको डिभिजन
हो, त्यो अबको विधान महाधिवेशनले पनि देखाउला।
डिभिजनहरू त मारामार हेर्दाखेरि चाहिँ यो चाहिँ एकदम पिनाकलमा पुगिसक्यो कि भित्रभित्र चाहिँ भुसको आगो जस्तै सल्केर गइसक्यो कि होइन।
हो,
भनिसकेपछि अब यसमा के छ भन्छ भने भित्रभित्रै मिलामत्रमा हो र उहाँलाई एमालेको भविष्यको चाहिँ उत्तराधिकारी बनाउने, अध्यक्ष बनाउने र भविष्यको
अहिलेको विकल्पमा चाहिँ उहाँले त बोलिसक्नु भएको छ, अब केपी ओली अध्यक्षबाट ब्याक हुनुहुन्छ, म नै हो अध्यक्षका लागि आएको भनेर उहाँले बोलिसक्नु भएको छ होइन, स्पष्ट भनिसक्नु भएको छ।
उहाँले बोलिसक्नुभयो, स्पष्ट भनिसक्नुभयो।
तर केपी ओलीले यसलाई ब्रेक गर्लान् वा सक्लान्, के लाग्छ?
अब यो विधान अधिवेशन अहिले सुरु भइसक्यो, प्रहार त आपसमा मारामार भइसक्यो। उहाँको आगमनले विद्यादेवी भण्डारीको पूर्व राष्ट्रपतिको एमाले भित्रको आगमनले नि उकुस मुकुस भएको पार्टी एमाले ओलीको अन्डरमा होइन, ओलीको अन्डरमा एकदम सास फेर्नै गाह्रो भइरहेको थियो त्यो पार्टीभित्र, लाखौँ लाख कार्यकर्ता र त्यहाँभित्रको चाहिँ नेताहरूलाई।
कतिलाई त राहत भयो होला तल।
उहाँको चाहिँ त्यो एमाले भित्रको प्रवेशले एमालेका ती निसासिएका मान्छेहरूलाई चाहिँ अक्सिजनको काम गरेको छ, अक्सिजन दिएको छ पार्टीभित्र होइन। अनि यो एमाले पार्टीभित्र यो एउटा ठुलो ज्वारभाटा हो। यो ज्वारभाटाले
त्यो अक्सिजन चाहिँ कतै विष सहितको अक्सिजन हुन्छ कि वा विष रहित अक्सिजन हुन्छ कि?
अब यो
अहिलेको यो मुभमेन्टले चाहिँ के देखाउँछ? ओलीले नचाहेर चाहिँ उनी चाहिँ अगाडि बढ्न सक्ने हैसियत रहन्छ?
यसो छ 20 यसो छ 20 होइन, यसो छ होइन, अब यो प्रदूषित पनि हुनसक्छ, स्वच्छ पनि हुनसक्छ।
प्रदूषित अक्सिजन हो कि वा स्वच्छ अक्सिजन मान्न सकिन्छ?
स्वच्छ कुन अर्थमा हो भने विधान अधिवेशनबाट कसरी अगाडि बढ्छ भन्ने कुरा, सौहार्दको कुरा कम्पिटिसन भयो, सहमतिमा कुनै कुरा अगाडि बढ्ने भयो भने यो स्वच्छ पनि हुनसक्छ। सहमतिमै दुईजना यसो यसले त पार्टी समेत फुटाउन सक्छ, एमाले पार्टी समेत तहस नहस दुईवटा चिरामा पर्न सक्छ भविष्य बाटोमा।
नत्र प्रदूषित अक्सिजन भयो भने बिरामी पनि पर्न सक्छ होइन?
अब यो हुन्छ, उनीहरू त एकदम सामान्य भयो, वामपन्थीहरू त छुटिहाल्छ, उनीहरू कम्युनिस्ट नै होइन, फेरि सत्ताखोर हो, सत्ता बाहेक केही नदेख्ने होइन।
कम्युनिस्टहरूको फुट्ने र जुट्ने त नर्मलै हो यो नेपालमा।
कम्युनिस्ट त नाम यसो नेपालमा त कम्युनिस्टहरू त नाम मात्रै के हो नि त होइन।
रियल कम्युनिस्टहरू त कोही पनि छैन नि, खोल मात्रै हो।
अब पार्टीको नाम फेर्नु भनेर चाहिँ अब प्रचण्डले नै पटक पटक प्रयास गर्ने भएको छ। यो त बाहिर छँदैछ त, आएकै छ त कुराहरू होइन।
तर
नेपालमा कहिले पनि कम्युनिस्ट हुन सक्दैनन् र कहिले पनि समाजवाद आउन सक्दैन।
सक्दैन होइन, यो त अब यो सम्भव छैन होइन।
यो लेखेरै राख्दा भयो, ओपन सेक्रेट नै छ होइन।
समाजवाद भनेको के हो भनेको उहाँहरूले बुझ्नु भएको छैन। समाजवादको चरित्र यस्तो हुन्छ, दलाल पुँजीवाद भन्दा पनि यो त अब माफिया स्टेट, यो त अब सिन्डिकेट भन्ने त मैले होइन, लुटतन्त्र, लुटको धन्दा।
दलाल पुँजीवाद छ, चरम बिन्दुमा पुगिसक्यो होइन। एमालेलाई घाटा के फाइदा विद्याको इन्ट्रीले?
अब यसले हेर्दाखेरि अब फाइदै हो यो, किन भन्दाखेरि उकुसमुकुस भइरहेको अवस्थामा जुन किसिमको छ नि एक किसिमको होइन।
ओलीलाई च्यालेन्ज।
अब त्यहाँ व्यक्तिलाई हेर्ने भने त उहाँलाई ठुलो चुनौती भयो, पहाडै भयो, उहाँले यस्तो कहिले पनि सोच्नु
अब यो उमेर हदको कुरा पनि छ होइन। अस्ति मुकुन्द नेउपानेहरू र वामदेवहरू आउने भनिसके पछाडि चाहिँ अलिकति फ्लेक्सिबल बनाएको थियो 70 वर्ष हद चाहिँ होइन, त्यो पनि गिजोलिया छ। भोलि हरेक प्रक्रियाले हेर्दाखेरि विधान महाधिवेशनले केही न केही बाटो छर्लङ्ग गर्ला होइन।
अनि यसो छ, अनि यसो, अनि यसो हो।
विद्याकै ओलीकै डिजाइनमा विद्या आएको कि वा चाहिँ अर्कै ढङ्गले आएको भन्ने कुरा।
अब चाँडोभन्दा चाँडो त्यो यो साउनभरिमा भदौभित्रमा त्यो स्पष्ट भइसक्छ, स्पष्ट हुन्छ त्यो चाहिँ के हो भन्ने कुरा। र ओलीको चाहना विपरीत चाहिँ विद्याको चाहिँ त्यहाँ चाहिँ इन्ट्री हो भने चाहिँ उहाँलाई रोक्नलाई सक्दो प्रयास हुनेछ। उमेर हददेखि लिएर अरू कुरा अदालत धाउने, पूर्व राष्ट्रपति चाहिँ भइसकेको मान्छे राजनीति आउनु नहुने लबिङ गर्ने, देउबासँग कुरा भइसकेको छ उहाँ।
तर केही समय अगाडि मात्रै चाहिँ अबको यो कम्तीमा पनि यो 3-4 महिनाको पेरिफेरीमा यो प्रक्रिया त धेरै अगाडिदेखि चलिरहेको थियो।
हो
3-4 महिनाको पेरिफेरीमा चाहिँ बालुवाटारमा ओली कमरेडलाई भेट्न गएको विद्या भण्डारी भन्ने विषय पनि आएको छ होइन। उहाँहरूको त लामो समयदेखिको आत्मीयता पनि छ पार्टीलाई सँगै लैजाने कुरामा, र हिजो राष्ट्रपति हुँदा पनि ओली प्रधानमन्त्री हुँदा पनि को त सदाशयता सदाचारिता त देखिएकै छ।
छँदैछ होइन। अनि यसो छ कुरो,
शङ्का लिन सक्ने ठाउँहरू छन्।
अब भित्रै मिलो मतरोमा अब सुझबुझमै हो भन्ने कुरा पनि ठुलो शङ्का चाहिँ छ। त्यही हुनाले यो भदौको विधान अधिवेशन पछाडि सबै बाहिर आइहाल्छ। तर मलाई लाग्छ पछिल्लो अवस्थाको गतिविधि र जुन अब वाकिबदहरू भइराखेको छ, त्यहाँ डिभिजन छ नि त, अहिले त ठुलो डिभिजन विद्या भर्सेस ओलीको ठुलो डिभिजन भएको छ त्यहाँ चाहिँ होइन, तलदेखि माथिसम्म नै होइन। भनेपछि माथि अध्यक्षको चाहिँ कुरा काटेर कसैले पनि पोस्टहरू गर्न नपाउने, विद्या भण्डारीको कुरा गरेर कसैले पनि पोस्टहरू सपोर्टमा बोल्न नपाउने, त्यो खालको उर्दी नै जारी गरेको, लेख्नेलाई कारवाही पनि भइरहेको अवस्थाहरू छ। र अथवा
ए बेजोक छ नि, हिजो भीमरावलका पक्षमा बोल्न पाइन्थेन, अब विद्याका पक्षमा बोल्न पाइयो।
आज त्यो खालको अवस्था आएको हुनाले अब यो मलाई लाग्छ कि यो चाहिँ यो एक किसिमको प्रतिस्पर्धा हो होइन। उहाँको इन्ट्रीले एमाले भित्रको अब केही नेताहरूको एउटा समूहको जग हल्लिएको छ भन्ने चाहिँ मलाई लाग्छ। तर यो भदौ पछाडि यो सम्पूर्ण कुरा बाहिर आइहाल्छ। उहाँलाई रोक्ने चाहिँ सक्दो प्रयास गरिनेछ। मैले 2.5 वर्ष अगाडि नै कतै बोलेको थिएँ यो कुराहरू, हजुर गरिनेछ भने यसलाई यसो छ।
यदि मिलेमतमै होइन भने त रोक्ने प्रयास गरिनेछ, मिलेमतैमा हो भने चाहिँ बाहिर एक कुरा भित्रै अर्को कुरा हुनसक्छ।
त्यो चाहिँ अब यो राजनीतिमा अब बिहाइन्ड the curtain के हुन्छ, कर्टन भन्ने कुरा चाहिँ अब त्यो अत्यन्तै गाह्रो हुन्छ बुझ्नलाई।
एउटा सजिलो बुझ्ने कुरा चाहिँ 70 वर्ष उमेर हद नै लागू गरिदिन पनि सक्छन् यदि मिलेमत हो भने होइन।
सक्छ,
विद्या भण्डारी त छैनन्, 70 वर्ष हो, तलै होलान्।
त्यो पनि छ। उहाँ त 62-63 वर्षको त्यसो होइन।
ओलीलाई राष्ट्रपति र आफू चाहिँ कतै प्रधानमन्त्री वा चाहिँ पार्टी चलाउने खेल पो हो कि
जेस अब जेस हिजोकै इतिहास दोहोऱ्याउने जस्तो कुरा पनि छ। हिजो जसरी दुई कार्यकाल अब विद्याले खानुभयो राष्ट्रपति रूपमा, ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसमा अपोजिट रूपमा चाहिँ ठ्याक्क चाहिँ इतिहास दोहोरिने हो कि अब हो त हिसाब किताब पनि आङ्कलन भइराखेको छ होइन।
हो। त्यो कुरा त एउटा सपना हुनसक्छ होइन, तर त्यो प्रयास हुनसक्छ।
हजुर होइन, हो त्यो जेस रोडम्याप त हुनसक्छ, मिलो मात्रमा हो भने रोडम्याप त हुनसक्छ, तर मलाई त्यो लाग्दैन, किनकि पछिल्लो अवस्थाको गतिविधि हेर्दाखेरि यो चाहिँ एक किसिमको प्रतिस्पर्धा नै हो र यो चाहिँ ओलीको समूहको लागि यो ठुलो चुनौती हो यो। त्यही पनि अब विद्यालय अब बेजिङको समर्थन पनि छ होइन।
हुन त अब आफ्नै विरुद्धमा चाहिँ प्यारलल कमिटी गठन त कसलाई चित्त बुझ्छ होला र होइन, कतै न कतै ओलीको मनभित्र पनि चिसो बसेको छ।
होइन, यो त एकदमै भित्र त यो एकदमै के के पाकिरहेको छ, डरलाग्दो भयानक कुराहरू पाकिरहेको छ भित्र होइन। र हो त
शेरबहादुर देउवाले समेत यसलाई मानिरहेका छैनन् होइन, उहाँको पनि आशय बुझ्दाखेरि
छैन। अब अहिलेको अब होइन, अब उहाँको अब सत्ताको डर होला, उहाँहरू फ्याट्टा आइदियो भने आफ्नो प्रधानमन्त्रीको कुराहरू छन्, सत्ता सगारेको कुरा छ। फेरि अर्को कुरा के छ भने अर्को सबैभन्दा ठुलो कुरा चाहिँ अब बेजिङको समर्थनमा चाहिँ उहाँ चाहिँ उदय भएको। मैले यो 3 वर्ष अगाडि नै बोलेको थिएँ यो कुरा त।
त्यो देखिन्छ होइन।
3 वर्ष अगाडि नै मैले के भनेको थिएँ भने
देशको गरिमामय पदको राष्ट्रपति भएको व्यक्ति चाहिँ कमरेडका हिसाबले चाहिँ चीन भ्रमणमा जाने कुराले पनि देखाउँछ।
उहाँ चाहिँ हो जाने कुरा र भविष्य बाटोमा चाहिँ उहाँ चाहिँ अब एमालेको अध्यक्ष र अब महिला प्रधानमन्त्री रूपमा चाहिँ यसरी रोडम्याप बन्दैछ है भनेर हामी सबैले बोलेकै थियौँ होइन, 2.5-3 वर्ष अगाडि।
ए
अब ठ्याक्क अहिले यो आयो होइन। अब देउवालाई चासेको विषयवस्तु चाहिँ आफ्नो सत्ता होइन, सत्ता गुम्छ कि
पहिलो प्रधानमन्त्री हुन कतै आर्जु पनि छेकिन्छन् कि भन्ने पनि हुन सक्ला।
होइन, त्यो पनि हुनसक्छ।
तर सबैभन्दा ठुलो कुरो विद्याको नेतृत्वमा चाहिँ हिजो जुन 2076मा चाहिँ शक्तिशाली नेकपा बनेको थियो नि, भविष्य बाटोमा हो त्यो चाहिँ अब बन्ने आङ्कलन पनि गरिँदैछ, भित्रभित्र सम्भावना ठुलो छ अत्यन्तै।
फेरि अर्को बन्न सक्छ, त्यो पनि सम्भावना छ।
अनि त्यसो हुँदाखेरि उहाँको नेतृत्वमा सबैले एक ठाउँमा ल्याउने, अब त्यसमा चाहिँ हिजोको अब 10 भाइदेखि लिएर अहिलेका अब एमाले भित्र चाहिँ पीडितहरू, दण्डित भएकाहरू, भीमराल सहितको टिम चाहिँ अहिले त्यहाँ पुगिसकेको अवस्था छ। बेजिङको चाहना पनि त्यही हो। र देउबा यसमा तर्सिनुको कारण चाहिँ एउटा कारण चाहिँ के हुनसक्छ भने नि, उहाँको अब यो त्यो शक्तिशाली नेकपा बनाऊ भने त भोलि फेरि थ्रेट त कङ्ग्रेसलाई नै हुने हो होइन, वाम एकता हुनु भने त कङ्ग्रेस चाहिँ पछाडि पर्नु। अनि हो त्यो हिसाब किताबले पनि अब अलिकति चाहिँ पूर्व राष्ट्रपति भइसकेको मान्छे यो चलपल के हो होइन, यो राजनीतिक यो सामान्य कार्यकर्ताबाट हिँड्नु मिल्छ भन्ने हिसाब किताबले उहाँहरूले अब यो खालको प्रश्न गरेको पनि देखिन्छ।
थोरै न्यायालयका कुरा गरौँ।
हजुर हजुर।
सर्वोच्च अदालत, सामान्य सर्वोच्च अदालतको संवैधानिक इजलासले तत्कालीन बेला केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदा प्रतिनिधि सभा विघटन गरेर अध्यादेशबाट त्यतिखेर त प्रधान न्यायाधीशका पनि भागमा लागे भन्ने कुरा आएको थियो। चोलेन्द्र शमशेर जबराको पनि भागभण्डा परे होइन, शेरबहादुर देउवाकै व्यक्तिहरू पनि भागभण्डामा परेको कुरा त ओपन सेक्रेट नै छ। तर यसलाई चाहिँ सदर गर्यो वा रिट बदर गर्यो सर्वोच्चले, इजलासले, पक्ष र विपक्ष भयो, त्यहाँ चाहिँ राय बाजिएको विषय आयो होइन। संविधानलाई बलियो बनायो कि कमजोर डाक्टर साहब?
अब अदालतको आदेश र कुनै पनि निर्णयलाई हामीले सम्मान नै गर्नुपर्ने हुन्छ होइन, तर यसको विरुद्धमा कन्स्ट्रक्टिभ एउटा बहस त गर्न पाइन्छ, बोल्न त पाइन्छ। जुन निर्णय भएको छ नि त्यो प्रथम दृष्टिमै त्यो खालको नियुक्ति चाहिँ असंवैधानिक थियो, गलत थियो, असंवैधानिक थियो, गलत थियो। अध्यादेश ल्याएर चाहिँ जसरी नियुक्ति गर्यो नि 52 जना होइन, संवैधानिक अङ्गका पदाधिकारीहरू नियुक्ति गरेर पटक पटक गरेर 52 जना नियुक्ति गर्यो अध्यादेश ल्याएर होइन। त्यो अध्यादेशले चाहिँ संविधानको प्रोभिजनहरूलाई खारेज गर्छ, संशोधन गर्छ। अध्यादेश ठुलो कि संविधान ठुलो होइन, नियम ठुलो कि ऐन ठुलो, ऐन ठुलो कि संविधान ठुलो भन्ने कुराहरू छ नि त। त्यो अर्थमा 1500 रिटहरू पऱ्यो। 4.5 वर्षको लामो चाहिँ बहस पछाडि पटक पटक निर्णय सारेर दुनियाँ गरेर मध्यरातमा सर्वोच्चले संवैधानिक इजलासले होइन, त्यसको कुनै रिभ्यू पनि हुँदैन, त्यो रिटहरू सम्पूर्ण खारेज गरिदियो। ओलीको जुन गैर संवैधानिक गैर कानुनी त्यो एक्सनलाई सदर गरिदियो। यसले संविधानलाई कसरी स्ट्रङ पार्छ? यसले त संविधान मार्छ, यसले त संविधानको स्पिरिटलाई चाहिँ समाप्त गर्छ, यसले त सिस्टम भत्काउँछ यो कुराले त। तर मैले अघि भने नि निर्णयलाई त सम्मान त गर्नै पर्यो, तर नजिर बन्छ त्यही त, यो यसको रिभ्यू समेत हुँदैन भनेको फाइनल, यो त फाइनल भयो।
यो नजिर बन्छ फेरि अर्को त्यस्तै आयो भने फेरि चाल त्यही होला,
त्यो खालको चाहिँ खराब यही हुनाले त
विघटन गर्न सकिँदो रहेछ भन्ने कुरा क्लियर भयो।
यो त अत्यन्तै डरलाग्दो कुरा हो। यो अध्यादेश ल्याएर त्यही संसदीय सुनाइको कुराहरू पनि छन् त्यसमा, संसदीय सुनाइ चाहिँ अनिवार्य गर्नुपर्छ संवैधानिक चाहिँ अब अङ्गका चाहिँ पदाधिकारीहरूलाई, त्यो समेत हुनु नपाएको कुराहरू छ त्यसमा होइन। र त्यसो हुँदा यसले त संविधानलाई चाहिँ स्ट्रङ बनाएन, यसले चाहिँ हाम्रो सिस्टमलाई चाहिँ कमजोर बनायो, संविधान मिच्ने काम भयो। यो फैसलालाई नजिरको रूपमा भविष्य बाटोमा प्रयोग गर्नु हुँदैन कसैले पनि। एउटा फैसला आयो, न्याय भयो भयो भएन होइन, नजिरको रूपमा हामीले यसलाई चाहिँ फलो गर्नु चाहिँ हुँदैन, यसले सिस्टम बिगार्छ होइन।
तर यो त नजिर त बन्यो, संवैधानिक इजलासको निर्णय त नजिर त बन्छ, आदेश त फैसला
यसो नजिर बने पनि यसलाई नजिर नमानौ भनेर चाहिँ म भन्छु।
संविधानमा नभएको व्यवस्था त मान्छन्, प्रतिनिधि सभा विघटन गरेकै हुन् होइन।
यसलाई नजिरको रूपमा चाहिँ फलो नगरौँ, यसलाई नजिरको रूपमा फलो नगरौँ। अब बाध्यात्मक परिस्थिति के थियो त्यहाँनिर होइन, त्यहाँ चाहिँ रायहरू बाजिएको कुराहरू छन्, सबै कुराहरू छन्।
होइन, बेन्चमा भएकै प्रधान न्यायाधीशको त त्यसमा चित्त बुझेन नि होइन, उहाँले त विपक्षमा गरिदिनु
अनि भविष्य बाटोमा यस्तो खालको नियुक्तिहरू जुन प्रक्रियाबाट गरियो नि, त्यो नियुक्तिमै त्यसरी त्यो नियुक्ति हुनु हुँदैन। संविधान र कानुन र हामीले सबैले मान्नुपर्छ होइन। सिस्टम भत्काउने अधिकार कसैलाई पनि छैन। एउटा कुरा के छ भन्नु छ भने संविधान कानुनभन्दा माथि त न्यायपालिका पनि छैन, चिफ जस्टिस पनि हुनुहुन्न, प्रधानमन्त्री राष्ट्रपति कोही पनि हुँदैन। सिस्टम त सबैले मान्नुपर्छ होइन।
सबैको अभिभावक संविधान।
न्यायाधीश व्यक्ति हो, तर न्यायालय त संस्था हो नि त, जनताको हेरिटेज, न्यायको अन्तिम थलो हो नि त्यो त। न्याय मरेपछि सबै सकिन्छ, हामी सकिन्छौँ, सिस्टम सकिन्छ, आउँदो पुस्ताको भविष्य सकिन्छ, राष्ट्र लास्टमा राष्ट्र नै सकिन्छ न्याय मरिसकेपछि। त्यस्तो खालको अपराधहरू कसैले पनि गर्नु हुँदैन। संविधान र कानुनभन्दा माथि कोही पनि हुँदैन, सोचेर काम गर्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा समसामयिक विषयमा छलफल बहस गर्यौँ। संवादको समय सकिएको छ। नमस्कार।